यो के गरौँ? ए, कहाँसम्म गाडी आयो?
उयो माथि डाँडा के भन्छ?
खै के भन्ने डाँडा?
माथि के अरे आँपटार कि असारे?
हो, असारे हो कि आँपटार हो?
एक ठाउँ। बाढीको बिटन्दा त तेरिका है, क्या खतरा नि। जोखिम जोखिम। गाह्रो छ दाइ। हजुर ठिक छ, ठिक छ। ल दाइ त उयो ठोकिन्छ, ठोकिन्छ, ठोकिन्छ। होइन होइन दाइ, उयो ठोकिन्छ तपाईँको पछाडिको। होइन होइन, जोखिम हुन्छ दाइ, हेर्नुहोस् त। माथिल्लो बाटो छिराइदिनुहोस् त। र साथीहरू, यतिखेर लेटाङ वारंगी सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। यहाँ हामी देख्न सक्छौँ, यहाँबाट पहिरो झरिरहेको छ र क्रमशः यहाँ अहिले यो भारी वर्षाका कारण चाहिँ। धन्यवाद दाइ। ठोकिने हुन्छ, ठोके। भाइ ल्याउनुहोस्। उताको खुल्ला भइसक्यो छैन है? र अहिले अधिक वर्षाको कारणले गर्दाखेरि यहाँ विभिन्न ठाउँमा पहिरो खसेर सडक अवरुद्ध भएको छ र यहाँ खुलाउने प्रयास पनि यहाँ धमाधम भइरहेको छ। यतिखेर वडा कार्यालयले यहाँ मेसिन पठाइसकेको छ र अहिले यो स्थिति हेर्दाखेरि बाटो खोल्न सक्ने स्थिति लगभग अत्यन्तै न्यून देखिन्छ। यहाँ पुरै पहिरो झरिरहेको छ यो साइडमा। यो चाहिँ गुवाबारी खण्ड, गुवाबारी भुवाखोला खण्डमा चाहिँ सबैभन्दा धेरै अहिले पहिरो खसिरहेको छ, यहाँ हामी देख्न सक्छौँ। र यहाँ जेसिबीको टोली पनि आइसकेको छ र बाटोलाई खुलाउने प्रयास भइरहेको छ। हजुर, हे तेरिका, बाटो त लास्टै डेन्जर तरिकाले झरेछ है। पहिरो पनि त्यस्तै छ,
मासतिर कस्तो छ?
मासतिर पनि छ अरे, एक ठाउँ।
मासतिर पनि छ अरे।
माथि कहाँ खसेको पहिरो? ए हो, माथि कति ठाउँ छ? हो, कहाँ कहाँ छ? सिमानाभन्दा माथि? ओहो, यो अवस्था छ हेरौँ न है। आम्मा,
हामी माथि पुगेर आउँछौँ कि तपाईँले यहाँनिर गर्दै गर्नु।
गाडीमा आउनु भएको थियो कि तपाईँहरू? ए, कहाँसम्म गाडी आयो?
उयो माथि डाँडा के भन्छ?
खै के भन्ने डाँडा?
माथि के अरे आँपटार कि असारे?
हो, असारे हो कि आँपटार हो?
ए अँ ए ए ए, त्यो त्यहाँसम्म चाहिँ गाडी आउँछ।
दुईवटा तिनवटा लाइन
त्यहाँसम्म चाहिँ गाडी, त्यहाँबाट यता गाडी आयो।
ए, कति ठाउँ खसेको रहेछ पहिरो?
एक ठाउँ, दुई ठाउँ, तिन ए, यहाँ त्यहाँबाट यता त सबै धेरै गाह्रो।
ए, टन्नै छ है? ए ए है, ए निकै गाह्रो छ है।
ए, धेरै गाह्रो।
ओहो।
अब यो सफा चाहिँ गर्ने जानुपर्ने।
होइन, अहिले जान्छ गाडी चाहिँ, तर कस्तो अवस्था छ भनेर चाहिँ यहाँ तपाईँहरूलाई बुझेको।
ए छ, टन्नै छ, टन्नै। गाडी जानु गाह्रो छ धेरै।
त गाडी चाहिँ तपाईँहरूको माथि नै रोक्यो?
माथि नै रोक्यो, हाम्रो उताको उतै रोकेको छ, यताबाट गएको गाडी त्यो बिचमै रोकेर बसेको छ।
ए ल, अवस्था गम्भीर। हजुर,
सोसल सर्भिसको लागि।
के भन्नुभयो?
सोसल सर्भिसको लागि।
अँ त्यही त। बाढीको बिटन्दा त तेरिका है, क्या खतरा नि।
उतापट्टि हाल्नु होला। ए।
मेरो विचारले चाहिँ यो बल्छीहरूमा कजै नचाहिने रहेछ, जाली मुनिबाट स्वाट्ट हान्दा हुने रहेछ।
त्यो पनि हो भाइ। र साथीहरू, यतिखेर अवरुद्ध सडक खोल्ने यहाँ धमाधम पहल भइरहेको छ। वडा अध्यक्ष फिल्डमै खटिराख्नु भएको छ र यहाँ नगरको प्राविधिक पनि आइसक्नु भएको छ। र अहिले वाराहीको विभिन्न स्थानमा, लेटाङ वारंगी सडकको विभिन्न स्थानमा चाहिँ पहिरो खसेको र सडक अवरुद्ध भएको जानकारीहरू आइरहेको छ। र त्यही अनुसार अहिले यो पानी उग्रिने बित्तिकै वडा अध्यक्षले यहाँ अत्यन्तै सक्रियतापूर्वक कामलाई, बाटो खुलाउने कामलाई अगाडि बढाइराख्नु भएको छ र उहाँ फिल्डमै हुनुहुन्छ। र यहाँ चाहिँ लगातार पहिरो चाहिँ अहिले पनि खसिरहेको छ र निकै जोखिम छ र जोखिमसँगै बाटो खुलाउने प्रयास यहाँ भइरहेको छ। यहाँ हामी देख्न सक्छौँ, यो सबै क्षेत्रमा अहिले पहिरो खसेको छ र योभन्दा माथिल्लो भेगमा पनि धेरै पहिरो खसेको भन्ने जानकारी आएको छ। र आज सम्भवतः यो बाटो खोल्नेछ र सवारी सञ्चालन हुनेछ जस्तो मलाई लागिरहेको छ।
जानुहोस् जानुहोस् आन्टी। यो के गरौँ?
गाडीहरू माथि थुनेर त्यतिकै बसेको रहेछ।
कहाँ कहाँ थुनेका रहेछन्?
माथि हँसारे डाँडोतिर कता हो?
कहाँ कहाँको गाडीहरू थुनेका छन्?